साह्रै धनी मान्छेको चिहान है यो।
हो, धनी मान्छेको चिहानघारी।
त्यो त स्टार्टिङ मात्रै हो, मेन त माथि छ। एउटा कस्तो राम्रो छैन?
यहाँतिर जलाउँछ कि पोल्छ दाइ?
यतिखेर हामी खेङ्गेदोको याङगाम भन्ने ठाउँमा आएका छौँ।
छैन, यहाँ गाड छ यहाँ त सबै जलाउँछ त हाम्रो
यहाँनिर एकदम एउटा चिहानघारी छ। प्राय धनी मान्छेहरूलाई यहाँ ल्याउँछन्।
राई लिम्बूको गाड।
यहाँको दृश्य हेर्नुहोला।
तामाङ र गुरुङको
हामी भागदौड जे जति गरे पनि हाम्रो अन्तिम लक्ष्य यानि कि हाम्रो अन्तिम गन्तव्य भनेको यही नै हो। आउनुहोस् एकचोटि घुमौँ, यहाँनिर हेरौँ कस्तो रहेछ। अलिकति अगाडि पुगौँ। अगाडि आइपुग्दा अब यहाँनिर बाटो टुङ्गिएको छ। त्यसपछि अगाडि हेर्नुहोस्, पाइलै पाइला पछि घाँसहरू काटेको छ।
अब कतापट्टि हो?
सिधै जाऊँ, सिधै। साह्रै राम्रो छ। ए पाइला पाइला छ त्यहाँ हिँड्नलाई।
हाम्रो त लास्टलाई पुगाउन 3 घन्टा लाग्छ यार, बोकेर जलाउने ठाउँमा।
टाढा
एक्ज्याक्ट 50-60 जना हुन्छ।
3 घन्टा टाढा रहेछ।
गाउँ माथि छ अनि माथि तल छ नि त।
मरौ मरौ मन लाग्ने यहाँ,
त कसो रे दाइ?
मरौ मरौ मन लाग्ने क्या चिहान देख्दा। यस्तो ठाउँ देख्न पाइन्छ अनि।
ल हेरौँ है यस्तो छ।
ए
यताबाट घाममा एन्टीलाइट राम्रो आएन, म यताबाट खिच्छु। हेर्नु यस्तो छ कोरियाको चिहानघारी।